मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान।
फिल्डमा डाइभ मार्दा धरती काँप्छ, ब्याट घुमाउँदा बल हराउँछ र नजर पर्दा विपक्षी डराउँछ। त्यसैले त भन्छन् यो ऐरी होइन, क्रिकेट मैदानको टाइगर हो, ऊ सुदूरको सान हो, उसले मैदानमा तुफान त ल्याउँछ नै। तिनै टाइगर दीपेन्द्र सिंह ऐरीले कप्तानी गरेको टिम सुदूरपश्चिम रोयल्स मङ्सिर 1 गतेबाट सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल को तयारीमा जुटिसकेको छ। गत सिजन फुत्किएको ट्रफीको भोग यस सिजनमा कसरी लिन्छ सुदूरपश्चिम रोयल्सले? के त्यो लय र ती खेलाडी छन् सुदूरपश्चिममा? यो सबै नेपाल भ्युज एक्स्ट्रा कभरमा, जहाँ मैदानभित्रको खेल मात्रै होइन, मैदान बाहिरको कथा पनि उत्तिकै रोचक हुनेछ। नमस्कार, नेपाल भ्युजको एनपीएल विशेष एक्स्ट्रा कभरमा तपाईलाई स्वागत छ। म दिनेश नेउपाने। एक्स्ट्रा कभरमा हामी एनपीएल को दोस्रो सिजनका सम्पूर्ण गतिविधिको चर्चा गर्नेछौँ। साथै खेलको समीक्षा, खेलाडीको प्रदर्शन, समर्थकको जोस र एनपीएलका अनदेखा पललाई पनि एक्स्ट्रा कभरमा समेट्नेछौँ। आज हामी यस कार्यक्रममा गत सिजनको उपविजेता सुदूरपश्चिम रोयल्स र टिमका मार्की खेलाडी तथा कप्तान दीपेन्द्र सिंह ऐरीको बारेमा एक सामग्री प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला सुरु गरौँ टिमको चर्चाबाट। सुदूरपश्चिमका लागि यो सिजन केवल जितको कुरा मात्रै होइन, यो सपना, यो भोक र प्यास सबै कुरा पुरा गर्नुपर्ने समय हुनेछ। गत वर्ष उपाधिबाट वञ्चित भएको रोयल्सका लागि के छ तयारी? टिममा खेलाडी कस्ता छन् अनि विदेशबाट कुन खेलाडी आउँदैछन् त? सुदूरपश्चिम रोयल्सले अक्सन अघि गत सिजनका मार्की तथा कप्तान दीपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई रिटेन गरेको थियो। सुदूरपश्चिमको टोलीमा नेपाली खेलाडी दीपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी, टेकबहादुर राउत, दीपेन्द्र थापा, दीपक बोहरा र मिलन बोहरा छन्। यसका अलावा हालसम्म विदेशी खेलाडीका रूपमा क्रिस लिन र जोस ब्राउन, हरमित सिंह र स्कट कुगलेनलाई सुदूरपश्चिम रोयल्सले भित्राइसकेको छ। गत सिजनमा सुदूरपश्चिमले ग्रुप स्टेजमा एक मात्रै र फाइनलमा हारेको थियो। ग्रुप स्टेजमा चितवनसँगको हारको कारण ब्याटिङ लाइनअप पुरै कोल्याप्स थियो। मध्यक्रममा ईशान पाण्डेले 28 बलमा 35 रन बनाउनु बाहेक कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका थिएनन् उक्त खेलमा। चितवनबाट बलिङ गरेका सबैले सुदूरपश्चिमका विकेट लिएका थिए र फाइनलमा ठूलो स्कोर खडा गर्दा पनि सुदूरपश्चिम हार्नुका पछाडि केही कारण थिए। सुदूरपश्चिमलाई पावर प्लेमै दुईवटा मेडन बेहोर्नु घातक साबित भएको थियो भने सुदूरपश्चिमले पावर प्लेमा 48 रन जोडेको थियो। फाइनलको अर्को कमजोरी फिल्डिङ पनि थियो। दीपेन्द्र मैदानमा हुनु अनि उनैले गल्ती गर्नु यो आश्चर्य होइन त? लाहिरु मिलन्थाको क्याच दिपेन्द्रले नै गर्न सकेका थिएनन् र हर्ष ठाकुरको ब्रान्ड म्याकमुलनले क्याच छाडेका थिए।
Chip towards long on. Put down. It's gone for six as well. And of all people, it's Brandon McMullen.
अब सायदै यी गल्ती सुदूरपश्चिमले दोहोर्याउने छैन यो सिजनमा। यो सिजन टिममा शीर्ष क्रममा आक्रामक सुरुवात दिलाउन सक्ने पावर हिटरदेखि गुड फिनिसर समेटिएका छन्। दोस्रो सिजनमा यस टोलीले 8 अलराउन्डर राखेको छ। यो बलियो पक्ष पनि हो सुदूरपश्चिम रोयल्सका लागि। यसमा कप्तान दीपेन्द्र सिंह ऐरी सहित अस्ट्रेलियाका जोस ब्राउन, न्युजिल्यान्डका स्कट कुगलाइन, अमेरिकाका हरमित सिंह र नेपालका हेमन्त धामी, दीपक बोहरा, टेक राउत र दीपेन्द्र थापा रहेका छन्। सुदूरपश्चिमले आफ्नो वेबसाइटमा यी खेलाडीलाई अलराउन्डरका रूपमा राखेको छ। अलराउन्डरमा खास गरी विदेशी खेलाडीलाई सुदूरपश्चिमले महत्त्व दिएको छ। 4 मध्ये 3 जना विदेशी अलराउन्डर छन् भने क्रिस लिन बाहेक। क्रिस लिन अस्ट्रेलियाबाट अन्तर्राष्ट्रिय खेलिसकेका खेलाडी हुन्। उनले T20 अन्तर्राष्ट्रियमा 16 इनिङ्स खेलेका छन् र 291 रन बनाएका छन्। यो बाहेक उनले T20मा 288 इनिङ्समा 8500 बढी रन बनाएका छन् भने उनको उच्च स्कोर हो 113।
विदेशी अलराउन्डर मध्येका एक हुन् अस्ट्रेलियाका जोस ब्राउन। उनी दायाँ हाते ब्याटर हुन् भने बायाँ हाते मध्यम गति र अफ ब्रेक स्पिन पनि गर्छन्। टी20मा उनको हाई स्कोर 140 रन रहेको छ। अर्को रहेका छन् न्युजिल्यान्डका बलिङ अलराउन्डर स्कट कुगलेन। उनले टी20 अन्तर्राष्ट्रियका 17 इनिङ्समा 16 विकेट र 8 इनिङ्समा 89 रन बनाएका छन्। स्कटले टी20का 160 इनिङ्समा 169 विकेट र 104 इनिङ्समा 1000 बढी रन पनि बनाएका छन्। एनपिएलमा गत सिजन उनले 9 खेल खेलेका थिए, सबैभन्दा बढी 17 विकेट पनि लिएका थिए। 9 खेलमा 66 रन पनि जोडेका थिए।
Nicely picked up. Has he got enough ball?
सुदूरपश्चिमका चौथो विदेशी खेलाडीका रूपमा छन् हरमित सिंह। सायद हामी सबैलाई थाहा छ, भारतको मुम्बईमा जन्मिएका हरमित सिंह अहिले अमेरिकाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छन्। उनले गत सिजन पनि सुदूरपश्चिमबाटै एनपिएल खेलिसकेका थिए। 3 खेलमा 29 रन जोड्दा 5 खेलमा 8 विकेट लिएका थिए। उनी अहिले अमेरिकन भए पनि एनपिएल खेल्दा फिलिङ्स भने इन्डियन दिनेछन्। अब यो टिममा 3 जना विकेट किपर छन्, विनोद भण्डारी, टेकबहादुर राउत र दिपेन्द्र थापा। तर सुदूरपश्चिमले अनुभवी विनोदलाई चाहिँ विकेट किपिङमा धेरै प्रयोग गर्न सक्छ, किनभने गत वर्ष भण्डारीले गरेको एउटा स्टम्पिङ सायदै सबैलाई थाहा छ, त्यो एकदमै चर्चित पनि भएको थियो। उनले पोखराबाट खेलेका इङ्ल्यान्डका जेन मलिकलाई यसरी स्टम्प आउट गरेका थिए। हेर्नुहोस् यो भिडियो।
Well, this is a very tight call. It was given a wide, and it's still going to result in a wicket. This is a brain fade moment from the batting.
He knocked the bails off with his hands without the ball. We'll soon find out. Well, he's got the ball. He thinks, the batter thinks it's gone off. Oh, it's out. Difficult decision.
गत सिजन सुदूरपश्चिमले पहिला ब्याटिङ गर्दा धेरैजसो खेलमा राम्रै स्कोर खडा गरेको थियो। त्यसमा उसको शीर्षक्रम र मध्यक्रमले राम्रो प्रदर्शन पनि देखाएको थियो। यस वर्ष पनि शीर्षक्रममा परिवर्तन भए पनि मध्यक्रम लगभग उस्तै छ। शीर्षक्रममा ब्याटिङमा क्रिस लिन, जोस ब्राउन, विनोद भण्डारीलाई सुदूरपश्चिमले प्रयोग गर्न सक्छ। यी खेलाडीमा क्रिस लिन र जोस ब्राउन आक्रामक रूपमा सुरुवात दिलाउन सक्ने क्षमता राख्छन्। विनोदले पनि शीर्षक्रममा राम्रो पारी खेल्छन्। विनोदले गत वर्ष पनि उत्कृष्ट खेलेका थिए टिमका लागि। मध्यक्रम र तल्लो क्रमका लागि सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी, हरमित सिंह, स्कट कुगलेन, ईशान पाण्डे, आरिफ शेख, टेकबहादुर राउत, दिपेश थापा, हेमन्त धामीसम्म राम्रै ब्याटिङ गर्न सक्छन्। दोस्रो सिजनमा सुदूरपश्चिमले एक विदेशी फास्ट बलर कम गरेको छ अहिलेसम्म हेर्दा। गत वर्ष विदेशी फास्ट बलरका रूपमा स्कट कुगलेनले राम्रो पर्फर्मेन्स गरेका थिए, जुन उनी अहिले पनि टिममा परेका छन्। त्यसकारण सुदूरपश्चिमले दोस्रो पटक पनि उनलाई विश्वास गरिसकेको छ। छन त मुख्य 3 पेस बलर छन्, स्पिनरका रूपमा चाहिँ 4 जना छन्। सुदूरपश्चिमको बलिङ लाइनअपमा मुख्य गरी तीव्र गतिमा स्कट कुगलेनसँग हुनेछन् अविनाश बोरा र हेमन्त धामी। यसका अलावा जोस ब्राउन र आरिफले पनि मध्यम गतिको बलिङ गर्न सक्छन्। स्पिनमा अमेरिकन हरमित सिंह, दिपेन्द्र सिंह ऐरी, नरेन साउन्द र ईशान पाण्डे रहेका छन्। नरेन साउन्दले गत वर्ष गरेको पर्फर्मेन्स हामी सबैलाई थाहा नै छ। सुदूरपश्चिमले गत वर्ष रेगुलर 2 विदेशी तीव्र गतिका बलर प्रयोग गरेको थियो। गत वर्ष समूह चरणका 7 मध्ये 6 खेलमा जित निकालेर शीर्ष स्थानमा रहँदै फाइनल पनि पुगेको थियो। गत सिजन सुदूरपश्चिमबाट खेलेका इङ्ल्यान्डका सैफ अली जैब र स्कटल्यान्डका ब्रान्डन म्याकमुलेनलाई दोस्रो सिजनका लागि हालसम्म सुदूरपश्चिमले भित्र्याएको चाहिँ छैन। यो टोलीलाई जगत टमाटाले प्रशिक्षण गरिरहेका छन्। सुदूरपश्चिमबारे अब थोरै समाचार। सुदूरपश्चिम रोयल्सले कार्तिक 23 र 24 गते धनगढीमा ट्यालेन्ट हन्ट आयोजना गर्दैछ। यो ट्यालेन्ट हन्ट धनगढी स्थित धनगढी क्रिकेट एकाडेमी DCA मा सञ्चालन हुनेछ। यस्तै सुदूरपश्चिम रोयल्सले यस वर्षको एन्थम पनि सार्वजनिक गरिसकेको छ। हामीसँग टिमका मार्की खेलाडी तथा कप्तान दिपेन्द्र सिंह ऐरीका बारेमा तयार पारिएको एक सामग्री बाँकी नै छ। एकैछिन ब्रेक। फेरिँदैछ स्वरूप, बन्दैछ नयाँ संरचना, नयाँ सिजन, नयाँ अध्याय, नयाँ जोशका साथ परिचित मैदानमा प्रेरित खेलाडी र समर्थकको जोश।
8 टोली 8 रणनीति, कसको रणनीति हुनेछ हिट, कसको रणनीति हुनेछ फ्लप।
गुलसनको छक्का, दिपेन्द्रको ब्याकफ्लिप, कुशलको फुल र सन्दीपको गुगली, ललितको सोलो अर्थोडक्स र अनिलको चिप सट हुनेछ कीर्तिमान तोड्ने सङ्घर्षको सन्धि।
मैदानभित्रदेखि मैदान बाहिरसम्म हरेक ब्याटर, हरेक बलर र समर्थकको क्रेज।
यो सिजन क्रिकेटको मात्रै होइन, यो हो क्रेजको कार्निभल।
नेपाल भ्युज प्रस्तुत गर्दछ एक्स्ट्रा कभर एनपिएल सिजन 2 को सबै गतिविधि, अपडेट र अनदेखा पलहरू सहित।
Catch every twist, every roar, every cover drive.
जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, यही हो पहिचान।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल भ्युजको एनपिएल विशेष एक्स्ट्रा कभर। अब पालो भएको छ टिमका मार्की खेलाडी तथा कप्तान दीपेन्द्र सिंह ऐरीको बारेमा तयार पारिएको एक सामग्री। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी एसएन श्रेष्ठ।
एकै ओभरमा छक्काको वर्षात गराउने, ब्याक फ्लिपले मैदान हल्लाउने, टाइगर जस्तै फुर्तिलो, ऊर्जा, आत्मविश्वास र साहसले देखिन्छन् गर्जिलो। 9 बलमा फास्टेस्ट 50, एकै ओभरमा 6 छक्काको गाथा। आँकडामा माहिर जो रुचाउँछन् लेख्न क्रिकेट क्रेजको दुर्लभ कथा। अरू कोही नभई यी हुन् नेपाली क्रिकेटमा कहिले टाइगर त कहिले सुपरम्यान भनेर चिनिने एकमात्र दीपेन्द्र सिंह ऐरी। भरपर्दो अलराउन्डरको छवि बोकेका दीपेन्द्र सिंह ऐरी टिमका लागि महत्त्वपूर्ण रन जोड्न र विकेट लिनका साथसाथै नेपाली क्रिकेट टिमको सबैभन्दा चुस्त फिल्डरको रूपमा पनि प्रसिद्ध छन्। घरेलु प्रतियोगिता खेल्दा होस् वा अन्तर्राष्ट्रिय खेल खेल्दा होस्, दिपेन्द्रको फिल्डिङले सधैँ सबैलाई आश्चर्यमा पुर्याउँछ। जति धुवाधार उनको बलिङ हुन्छ, त्योभन्दा फुर्तिलो उनको फिल्डिङ हुन्छ। आफ्नो ब्याकफ्लिप अर्थात् हावामा शरीरलाई 360 डिग्रीमा फनक्क फर्काउँदै हावामा उफ्री पुरा रूपमा उल्टो घुम्ने दिपेन्द्रको सेलिब्रेसन आफैमा पृथक छ। खेलमा विकेट लिएपछि उनले हान्ने ब्याकफ्लिपको दृश्य निकै मनमोहक हुने गर्छ। सिग्नेचर सेलिब्रेसनका लागि दिपेन्द्रले प्राय कार्टव्हील गर्छन्, त्यस लगतै दिपेन्द्रले ब्याकफ्लिप दुरुस्तै हान्ने गर्छन्। यस्तै विकेट लिएपछि सेलिब्रेसनको क्रममा दिपेन्द्रले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सका लागि पनि देखाएका थिए। एनपिएलको दोस्रो सिजनमा पनि सुदूरपश्चिमका मार्गी खेलाडी रहेका दिपेन्द्रले यस्तै प्रदर्शन दोहोर्याउने अपेक्षा पनि गरिएको छ। तर त्योभन्दा अघि अन्तर्राष्ट्रिय स्तरमा दिपेन्द्रले बनाएका कीर्तिमानलाई एकचोटि स्मरण गरौँ। सन् 2023 को एसियन गेम्समा मङ्गोलिया विरुद्धको T20 खेलमा केवल 9 बलमा सबैभन्दा छिटो अर्धशतक पुरा गर्ने खेलाडीको कीर्तिमान दिपेन्द्रले रचेका थिए। सन् 2024 को एसिसी प्रिमियर कपमा कतार विरुद्धको खेलमा दिपेन्द्रले एकै ओभरमा 6 छक्का प्रहार गरे। यससँगै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारतका युवराज सिंह र वेस्ट इन्डिजका किरण पोलार्ड पछि यस्तो कीर्तिमान बनाउने दिपेन्द्र तेस्रो खेलाडी बने। दुर्लभभन्दा दुर्लभ प्रदर्शन गरेका दिपेन्द्रको क्षमताबारे सबै अवगत नै छन्। यसकारण पनि दिपेन्द्र टिममा हुँदा उनीबाट सधैँ अत्याधिक अपेक्षा गरिन्छ। पछिल्लो समय राष्ट्रिय टिममा निकै व्यस्त रहेका दिपेन्द्रले दुवै T20 र ओडिआईका खेलहरू खेलिसकेका छन्। वेस्ट इन्डिज विरुद्धको T20 unity cup होस् वा विश्वकप छनौट वा लिग टूमा नेपाललाई बलियो रूपमा प्रस्तुत गर्न दिपेन्द्रले बलिङ र फिल्डिङमा कुनै पनि कमी आउन दिएनन्। तर आफ्नो चनाखो शैलीलाई नै निरन्तरता दिए पनि आफ्नो ब्याटिङ क्षमताको भने पूर्ण रूपमा सदुपयोग गर्न नसकेको देखियो। गत सेप्टेम्बरमा शारजाह क्रिकेट स्टेडियममा वेस्ट इन्डिजसँग नेपालले 3 T20 खेलको प्रतियोगिता युनिटी कप खेलेको थियो, जसको उपाधि नेपालले 2-1 ले जित्यो। पहिलो दुई खेल नेपालले जित्दा अन्तिम खेल भने वेस्ट इन्डिजले आफ्नो पक्षमा पार्यो। सिरिजको पहिलो खेलमा दिपेन्द्रले 19 बलमा 1 छक्का हान्दै 17 रनको योगदान गरेका थिए। फिल्डिङका क्रममा उनले 1 विकेट लिनुको साथै एउटा राम्रो क्याच पनि गरे। दोस्रो खेलमा भने दिपेन्द्र ब्याटिङमा उत्रिएनन्, तर उनले 1 विकेट भने लिन सफल भए।
तेस्रो खेलमा त उनलाई विश्राम नै दिइएको थियो। यस्तै गत अक्टोबरमा युएईमा भएको आइसिसी पुरुष T20 World Cup Asia and East Asia Pacific Qualifier 2025मा नेपाल अविजित रहँदै च्याम्पियन बनेर विश्वकपका लागि छनौट भयो। कुवैत विरुद्धको पहिलो खेलमा दिपेन्द्रले 20 रनको योगदान गरेसँगै उनी रनआउट हुन पुगे। उनले विकेट लिन नसके पनि एउटा राम्रो क्याच भने गर्न सफल भएका थिए। जापान विरुद्धको दोस्रो खेलमा उनी 14 रनमा not out रहे। यस खेलमा उनले विकेट नलिए पनि एउटा राम्रो रनआउट गर्न सफल भएका थिए। युएई विरुद्धको खेलमा भने दिपेन्द्रले केवल 1 रन बनाए। त्यस खेलमा उनले आफ्नो बलिङको राम्रो प्रदर्शन गरे। उनले 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिनुको साथै एउटा रनआउट पनि गर्न सफल भए। कतार विरुद्धको खेलमा भने उनले 26 रनको योगदान गरे। 1 विकेट लिनुको साथै एउटा रनआउट पनि गर्न सफल भए। ओमान विरुद्धको खेलमा भने दिपेन्द्रको ब्याट चलेन। उनले केवल 2 रनको योगदान गरे। विकेट लिन नसके पनि दिपेन्द्रले एउटा रनआउट र एउटा क्याच आफ्नो नाममा लेखाए। छनौटको अन्तिम खेलमा सामोआ विरुद्ध दिपेन्द्रले लामो समयपछि उत्कृष्ट ब्याटिङ देखाए। उनले 33 बलमा 2 चौका र 4 छक्का प्रहार गर्दै 53 रनको योगदान गरे। सो खेलमा उनी विकेटविहीन रहे। पछिल्ला यी प्रदर्शनलाई हेर्दा पनि राष्ट्रिय टिमका एक उम्दा मिडल अर्डर ब्याट्सम्यान रहेका दिपेन्द्र आफ्नो ब्याटिङका आधारमा अन्डर पर्फर्म गरेको भन्न सकिन्छ, तर उनको क्षमता योभन्दा धेरै गुणा माथि छ। अब बुधबार मात्र सकिएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2मा नेपालको प्रदर्शनको कुरा गरौँ। नेपालले बिहोरेको लगातार 4 खेलको हारले एक दिवसीय मान्यता नै सङ्कटमा पो जाने हो कि भन्ने चिन्ता सुरु भइसकेको देखिन्छ। सन् 2026 को T20 विश्वकपका लागि छनौट भइसकेको नेपालको खस्किँदो एक दिवसीय प्रदर्शन किन खस्किरहेको छ भनेर पनि छलफल चलि नै रहेको छ। हुन त T20 र ODI नितान्त फरक फर्म्याट हुन्। एउटा कुनै फर्म्याटको राम्रो प्रदर्शनले अर्को फर्म्याटको प्रदर्शनलाई पनि सुनिश्चित गर्दैन। यसको ज्वलन्त उदाहरण हो T20 विश्वकप छनौट भइसकेको नेपालको पछिल्लो लिग 2 को प्रदर्शन। तर यस चर्चाबाट केही टाढा रहेर लिग 2मा दिपेन्द्रको प्रदर्शन कस्तो भएको थियो त त्यसलाई मात्र एकपटक हेरौँ। T20 विश्वकप छनौटको अन्त्यतिर आफ्नो ब्याटिङलाई लयमा फर्काएका दिपेन्द्रले लिग 2मा पनि आफ्नो ब्याटिङ कौशललाई सुधार्दै लगे। अमेरिका विरुद्धको पहिलो खेलमा दिपेन्द्रले 60 बलमा 3 चौका प्रहार गर्दै 40 रन बनाए। बलिङमा पनि 1 विकेट लिए। दोस्रो खेलमा युएई विरुद्ध दिपेन्द्रले 23 रन बनाउनको साथै 1 विकेट पनि लिए। तेस्रो खेलमा अमेरिका विरुद्ध भने दिपेन्द्रले 67 बलमा 2 चौका र 3 छक्का प्रहार गर्दै 75 रन बनाए। सो खेलमा भने उनी विकेटविहीन रहे। अन्तिम खेलमा भने युएई विरुद्ध दिपेन्द्रले 43 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 37 रनको योगदान गरे। उनले विकेट भने लिन सकेनन्। वेस्ट इन्डिजसँगको युनिटी कपदेखि लिग 2 को म्याचसम्मको दिपेन्द्रको ब्याटिङ प्रदर्शनलाई हेर्ने हो भने उतार चढावले भरिएको देखिन्छ, जसलाई पिचको कन्डिसन र मौसमले पनि पक्कै पनि असर गरेको हुनुपर्छ। यद्यपि विभिन्न परिस्थितिमा परिस्थिति अनुकूल टिमलाई जित दिलाउन दिपेन्द्रले देखाउने कम्प्याटिबिलिटी नै उनको स्ट्रेन्थ हो, जसलाई नकार्न सकिन्न। दिपेन्द्रको अलराउन्ड प्रदर्शनले टिमलाई हरेक पटक ब्याटिङ, बलिङ र फिल्डिङमा मद्दत पुर्याउने गर्छ। तर यही कम्बिनेसनलाई प्रयोग गर्दै आफ्नो नेतृत्वमा रहेको सुदूरपश्चिम रोयल्सलाई एनपिएलको दोस्रो सिजनको उपाधि जिताउन दिपेन्द्रले टिमलाई कसरी च्यानलाइज गर्छन् त्यो भने पक्कै पनि आफैमा अर्को इतिहास हुनेछ।
हवस् त आजलाई एनपिएल विशेष एक्स्ट्रा कभरमा यति नै। एनपिएल को दोस्रो सिजनका दैनिक गतिविधि, रोचक घटना र अन्य जानकारीका साथ हामी अर्को सामग्रीमा उपस्थित हुनेछौँ। नेपाल भ्युजका डिजिटल प्लेटफर्म र nepalviews.com मा प्रकाशित सामग्री हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।